हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन हो। हालेलुया।
3:17 अनि 18, 19 सायद छ भने यसो लेखिएको छ। त्यसपछि आदमलाई परमेश्वरले भन्नुभयो, तैँले तेरो श्रीमतीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको कारणले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको तैँले उब्जनी खानुपर्छ। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। नेक्स्ट भर्स, माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालेको थिइस्, त माटै होस् र त माटैमा फर्किजानेछस्। हालेलुया। यो मान्छेको रियालिटी हो। परमेश्वरले मानिसलाई, उसको शरीरलाई, मानिसलाई होइन, मानिसको शरीरलाई, मानिस त आत्मा हो। परमेश्वरले मानिसलाई बुझ्ने भाषामा माटोबाट बनाउनु भयो। र जब उसले पाप गर्यो नि, त्यसले एउटा मृत्यु पनि ल्यायो। यस संसारमा जन्मेपछि एभ्री वान, प्रत्येक मान्छे मर्नुपर्छ। यो मृत्युले कुनै धर्मको पनि चिन्दैन, फेरि यो मृत्युले कुनै जातको पनि चिन्दैन, यो मृत्युले यसको हैसियत पनि चिन्दैन, यो मृत्युले यसको ओहदा पनि चिन्दैन, मृत्युले राजा पनि चिन्दैन, मृत्युले रङ्ग पनि चिन्दैन। मृत्युले खालि एउटै कुरा चिन्छ, तँ जन्मेको शेष तँलाई मैले पर्खेर बसिरहेको छु। तर यति मात्रै फेरि मृत्युले फेरि सरप्राइज दिन्छ। फेरि मृत्युले चिठी दिँदैन, तर मृत्यु चाहिँ डेफिनेटली आउँछ, तर सरप्राइजको रूपमा आउँछ। तर कहिले कहिले परिवारमा त्यो प्रिमेच्योर डेथहरू हुन्छन्, त्यो बालकहरू अथवा त्यो जवानपनहरू जब मर्छ नि, त्यो बेलामा घरको मान्छे सहनु निकै गाह्रो हुन्छ। तर आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, मृत्यु अकाट्य छ, मृत्यु अकाट्य छ, मृत्यु अपरिहार्य छ। तर आज बाइबलबाट हामी हेरौँ न, मृत्युभित्र पनि हामीले के आशिष देख्न सक्छौँ भनेर। हाम्रो परमेश्वर त नि अन्धकारलाई चिरेर ज्योति निकाल्ने परमेश्वर हो। हालेलुया। हाम्रो परमेश्वरले नि अन्धकार भित्रबाट ज्योति निकाल्नु भएको परमेश्वर हो। र हामीले परमेश्वरमा विश्वास गऱ्यो भने हामी कुनै पनि कुरामा निराश हुनु हुँदैन। के लिएर आएको थियो र के लिएर जान्छौँ, खुसी हुनुपर्छ। परमेश्वरले आज तपाईँलाई हामीलाई यो दिन देख्ने अनुग्रह गर्नुभएको छ। एउटा वचन साह्रै आजकल मलाई मन पर्न थालेको छ, हरेक बिहान तपाईँको कृपा नयाँ हुन्छ। हालेलुया। परमेश्वरले तपाईँको लागि नि एभ्री मर्निङ, हरेक बिहानी नयाँ ग्रेस दिनुहुन्छ। हिजोको तपाईँको दुःख थियो, तपाईँ हिजो छटपटीमा सुत्नुभयो, तपाईँ हिजो आँखाको आँसुमा सुत्नुभयो। हो, तपाईँको आँखाको आँसु कसैले पनि देखेन, तपाईँ रुँदै रुँदै सुत्नुभयो होला। तर जब तपाईँ बिहान आँखा खोल्नुभयो नि, तपाईँलाई परमेश्वरले एउटा कुरा भन्नुहुन्छ वचनद्वारा, यो आज नयाँ बिहानी हो छोरी, यो आज नयाँ बिहान हो छोरा, तँलाई मैले आज नयाँ कृपा पठाएको छु। हालेलुया। तपाईँको लागि आज परमेश्वरले फ्रेस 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 ग्रेस पठाउनु भएको छ, नयाँ कृपा। हालेलुया। उहाँको कृपा नि तपाईँको लागि नि यति बेसी छ नि, त्यो कृपाले तपाईँलाई नि आसनमा पुर्याइदिन्छ। हालेलुया। भन्नुहोस् त आजको दिनको लागि प्रभु धन्यवाद। त्यसो भए के जीवनमा कष्ट आउँदैन निरो? जीवनमा के सधैँभरि सोचे जस्तै हुन्छ? जीवनले कहिले कहिले कस्तो सरप्राइज दिँदैन, चोटपटक दिन्छ नि जीवनले। तर पनि जसले परमेश्वरलाई विश्वास गरेको छ र जसले उहाँको वचनमा जरा गाडेको छ नि, उसले हरेक परिस्थितिमा नि उसले त्यसलाई जितेर फाइट गरेर नि ऊ माथि पुग्छै पुग्छ। हालेलुया। मैले भने नि, आँखा छ आँसु आउँछ नि हौ, मन छ दुख्छ नि, विवेक छ याद आउँछ नि। तर पनि जब हामी प्रभुको वचनमा डुब्छौँ नि, परमेश्वरले सम्हाल्नुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ, परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। मृत्युको बारेमा के कुरा हेरौँ न बाइबलद्वारा। नम्बर 1मा नि, why death, why मृत्यु, किन मृत्यु? मृत्युबाट हामीले के सिक्ने त? हामी एउटा मानिस हौँ। मृत्युले नि मानिसलाई नि उसको औकात देखाइदिन्छ। ध्यान दिनुहोस् है, जिन्दगीभरि मान्छेले मै हुँ भनेर बाँचेको हुन्छ, ए इलाका मेरा भनेको हुन्छ, कोही फेरि ऊभन्दा फेरि अर्को हुन्छ, इलाका तेरा धमाका मेरा भन्ने पनि हुन्छ कोही कोही फेरि। हैसियतको कुरा आएको हुन्छ, घरको कुरा आएको हुन्छ, आइफोनको कुरा आएको हुन्छ, I'm rich, म धनी छु, I'm educated, म पढेको छु, I can speak English well, मलाई इङ्ग्लिस बेसी आउँछ, म विदेशको के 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 छ, धेरै कुराहरू आउँछ मान्छेलाई। तर मृत्युले नि फाइनली उसलाई उसको नि औकात देखाइदिन्छ। बोली छैन, गरी छैन, देखाइ छैन, तुजुक देखाइ छैन, हेपी छैन अरूलाई, बलको घमण्ड देखाइ छैन, पैसाको घमण्ड देखाइ छैन, मान्छेलाई मान्छे गनिन छैन। अब आइज, तँलाई तेरो म हैसियत देखाइदिन्छु। त्यसो भए मृत्यु पनि नराम्रो होइन क्या। मृत्युले घमण्डी घमण्डी मान्छेलाई पनि झुकाइदिन्छ। हिटलरले नि 60 लाखभन्दा बेसी यहुदीलाई मार्यो भन्छ। त्यस्तो घमण्डी मान्छे थियो भन्छ। इभन मर्ने बेलामा नि मेरो हातको औँला चाहिँ नि चिहानदेखि माथि नै पार्दै भनेको थियो अरे, ताकि मर्ने बेला पनि यसले चाहिँ संसारलाई राज्य गर्यो भने उसको त्यस्तो थियो अरे। तर पनि मर्नु त मरिगयो नि त। संसारमा कस्तो कस्तो क्रिमिनलहरू जन्मिएको छ, कस्तो कस्तो दादागिरी जन्मियो, कस्तो कस्तो धनी धनी मान्छे जन्मे, कस्तो कस्तो बुद्धिमान जन्मे, कस्तो कस्तो वैज्ञानिक जन्मे। तर नि एक दिन नि मृत्युले नि औकात देखाइदियो, आइज तँलाई मैले पर्खिरहेको छु। त्यसो भए अब as a Christian, as a believer, परमेश्वरमा विश्वास गर्ने मान्छेले के शिक्षा सिक्ने मृत्युबाट? सधैँ नम्र हुनुपर्छ, सधैँ नम्र हुनुहुन्छ, सधैँ नम्र हुनुपर्छ। तपाईँ संसारमा सधैँभरि छैन। तपाईँले बनाएको घरमा सायद तपाईँ अहिले बस्दै हुनुहुन्छ, अबको 20-25 वर्षमा तपाईँ बस्न पाउनुहुन्न। त्यसको 20-25 वर्ष बादमा तपाईँको बच्चा पनि बस्न पाउँदैन, हो किन भन्नुहोस् त? तपाईँले महँगो किनेको गाडी तपाईँले मर्ने बित्तिकै चाबी अर्को लगिहाल्छ, तपाईँले लगाएको गरगहना अरूले झिकिहाल्छ, केही छैन के। त्यसमा के नकमाउनु भनेको होइन, घर नबनाउनु भनेको होइन, त्यस्तो पनि भन्नु खोजेको होइन। तर मैले यो कुरा भन्नु खोजेको कि मृत्यु आउँदैछ भन्ने जानेर एउटा विश्वासी चाहिँ नि परमेश्वरको अगाडि सधैँभरि नि इमान्दारी भएर जिउनुपर्छ, विश्वास योग्य भएर जिउनुपर्छ। आमिन भन्नुहोस् न, बुझ्दै हुनुहुन्छ? हालेलुया। भर्स हेरौँ त, उत्पत्ति 3:1 र 2, सरी उपदेशक 3:1 र 2। सबै कुराका लागि समय छ, आकाश पनि सबै कामको लागि एउटै बेला छ, तोकिएको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। यता हेर्नुहोस् यहाँ के लेखेको छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। तल के भन्यो त्यही भर्समा, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ। रोप्नु र कटनीको कुरा गरेको छ। वचन दामी छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ अरे। रोप्ने, रोपेको, जब विश्वासीको शरीरलाई दफन गरिन्छ नि, ऊ रोपेको, अनि कहिले उम्रिन्छ, कहिले उखेलिन्छ, कहिले कट्ने गरिन्छ? जब ख्रीष्ट येशू दोस्रो आगमनमा आउनुहुन्छ, अनि त्यो शरीरले नि महिमित शरीर पाउँछ। हालेलुया। हाम्रो लागि त आशा छ। को कोले विश्वास गर्नुहुन्छ जब येशू ख्रीष्ट आउनुहुन्छ हामी बौरी उठ्छौँ भनेर? संसारको मान्छेलाई पत्याउनु गाह्रो हुन्छ, अनि गाडेको मान्छे कसरी बौरी उठ्छ? लेखेको छ बाइबलमा, त्यो हुन्छै हुन्छ। हालेलुया, हालेलुया। अनि जे कुरा बाइबलमा लेखेको छ नि, I believe, म त बिलिभ गर्छु, किनकि एभ्रिथिङ यहाँ लेखेकै भइरहेको छ। हालेलुया। नम्बर 2 मा मृत्युले सबै मानिसहरूलाई नि अर्को एउटा शिक्षा दिन्छ कि हामीलाई सहारा दिने अर्को मानिस पनि चाहिन्छ। हामी बेसी घमण्डी हुनु हुँदैन, चाहिन्छ। जब तपाईँ जन्मिनु भयो नि, अहिले तपाईँको पाखुरा मोटो मोटो छ होला, तपाईँले एकै सर्टमा तपाईँले दुईजना मान्छेलाई पुकुल पुकुल ढाल्नुहुन्छ होला। सायद तपाईँको अहिले हातमा महँगो आइफोन छ होला, सायद तपाईँ अहिले वेल एजुकेटेड हुनुभयो होला। तर जब तपाईँ जन्मिनु भयो नि, तपाईँलाई तपाईँको आमाले स्याहार्नु पर्यो, आमा थाक्दाखेरि बुवाले स्याहार्नु पर्यो, आमा र बुवा दुइटै थाक्दाखेरि पनि तपाईँको नजिकको मान्छेलाई स्याहार्नु पर्यो, तपाईँलाई डाइपर चेन्ज गरिदिनु पर्यो, तपाईँलाई लिटो भए पनि खुवाइदिनु पर्यो। तपाईँलाई त्यो कस्तो हुन्छ त सानो बच्चालाई, सेम त्यस्तै हुन्छ वृद्ध भएर मर्ने बेलामा पनि तपाईँलाई डाइपर लगाइदिनु पर्छ, तपाईँको स्टुल पनि कसैले सफा गरिदिनु पर्छ, तपाईँलाई पनि त्यो खुवाइदिनुपर्छ, त्यो जाउलो बनाएर खुवाइदिनुपर्छ। मासु पनि तपाईँलाई बोइल गरेर पिस पिस खुवाइदिनुपर्छ। हेर्नुहोस् त, धेरै कुरा सिक्न सकिन्छ। त्यही भएर झुक्नु खाँचो छ, धेरै घमण्ड गर्नु हुँदैन। कोही कोही त्यस्तो खालको मान्छे हुन्छ नि, मलाई कोही पनि चाहिँदैन, रेकलेस टाइपको क्या, त्यो विद्रोही, त्यो रिबेलियन स्वभावको, त्यस्तो गर्नु हुँदैन, अन्तिममा दुःख पाइन्छ। त्यो कोही कोही मान्छे हुन्छ नि, त्यो हैकम चलाउने टाइपको, अर्कालाई त्यो डोमिनेट गर्ने टाइपको, आफ्नै परिवारलाई पनि मान्छे नगर्ने टाइपको, मैले भनेपछि यही हुनुपर्छ मेरो घरमा, त्यसरी जिउनु हुँदैन। तपाईँलाई थाहा छैन कि तपाईँ पनि वृद्ध हुँदाखेरि तपाईँलाई कसले स्याहार्ने? तपाईँको उमेर भइन्जेल, तपाईँको तागत भइन्जेल, तपाईँसँग धन भइन्जेल, जवानीपन भइन्जेल तपाईँले यति साह्रो चोट दिनुभयो तपाईँको परिवार र तपाईँको आफन्तलाई भन्दै नि, तपाईँलाई तपाईँको बुढेसकालमा फेरि स्याहार्ने मान्छे पनि नपाउला। सबैसँग बाइबलले शान्तिमा बस्ने कोसिस गर्नु भनेको छ। हालेलुया, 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 हालेलुया। जन्मिँदा पनि कसैले स्याहार्नु पर्यो तपाईँलाई, वृद्ध हुँदा पनि तपाईँलाई कसैले स्याहार्नुपर्छ। एउटा भर्स हामी हेरौँ त, नेक्स्ट भर्स ध्यान दिएर सुन्नुहोस् है। उत्पत्ति 27:1 इसहाक भनेको कसको बुवा हो? याकुबको बुवा, एसावको बुवा। इसहाकको बुवा को थियो? अब्राहम थियो। इसहाक परमेश्वरले चुनेको मान्छे हो कि होइन? इसहाकलाई पनि परमेश्वरले चलाउनु भएको मान्छे हो। हो, उसले अगमबाणी गरेन होला, हो उसले भूतहरू, तर पनि इसहाकलाई पनि, किनभने अब्राहम, इसहाक, याकुब कभनेन्ट हो नि त, परमेश्वरले चुनेको व्यक्ति हो। तर परमेश्वरले चुनेको व्यक्ति भए पनि, परमेश्वरले अभिषेक गरेको व्यक्ति भए पनि, परमेश्वरले खडा गरेको व्यक्ति भए पनि इसहाक पनि वृद्ध भयो अरे। वृद्ध हुन्छ नि हो, बिली ग्राम वृद्ध हुनुभयो त। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्नै नसक्ने भए। तपाईँसँग दुई गुणा अभिषेक होला, चार गुणै होला ल, तर पनि तपाईँ पनि एक दिन देख्न नसक्ने हुन्छ, तपाईँ पनि एक दिन कमजोर हुन्छ, तपाईँ पनि एक दिन ललाकलुलुक हुन्छ। हालेलुया। त्यही भएर आफ्नो घरमा, विशेष गरी आफ्नो परिवारमा शान्तिको वातावरण बनाउनुहोस्। तपाईँ सासू हुनुहुन्छ, बुहारीलाई छोरी चाहिँ व्यवहार गर्नुहोस्। तपाईँ ससुरा हुनुहुन्छ, ज्वाइँलाई पनि छोरा चाहिँ व्यवहार गर्नुहोस्। किनभने जस्तो तपाईँले एक्सन गर्नुहुन्छ नि, त्यस्तै उताबाट रिएक्सन आउने हो। यहाँ मैले एउटा बल जति पावरले हिर्काउँछु नि, त्यति पावरले ऊ मतिर फर्किन्छ। हालेलुया। को कोले बुझ्दै हुनुहुन्छ? आमेन। एउटा भनाइ छ नि, मलाई मेरो छोरीलाई कति ज्वाइँले सुख दिनुभयो भन्छ। त्यसो भए त तपाईँको छोराले पनि तपाईँको बुहारीलाई सुख दिँदाखेरि खुसी हुनुपर्छ। कसले बुझ्नु हुँदैछ? अनि छोरीलाई चाहिँ ज्वाइँले सुख दिएको चाहिँ राम्रो, अनि छोरा बुहारी मिलेको चाहिँ नराम्रो, कस्तो खालको यो त नि दुईवटा कुरा भयो नि त। त्यही भएर हरेक कुरा चाहिँ दोहोरो हुन्छ। तर कतिवटा घरमा छोरी र ज्वाइँ मिल्दाखेरि खुसी हुन्छ, जब छोराले बुहारीलाई बेसी चेप्छ नि अनि रिसाउनु थाल्छ। त्यस्तो त्यो दुईवटा कुरा गर्नु हुँदैन। परमेश्वरले हामीलाई जिब्रो एउटै दिएको हो, एकै तरिकाले बोल्नुपर्छ। अर्को भर्स हेरौँ त, Psalms chapter 90 verse 12, 3 नम्बरमा मृत्युले हामीलाई हरेक दिन कसरी जिउने भनेर अर्ती दिँदै गरेको हुन्छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाइदिनुहोस्। भन्नुहोस् त, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाइदिनुहोस्। र फेरि हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाइदिनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आज के बार हो? शनिबार हो। शुक्रबार गयो होइन? अब तपाईँ प्रार्थना गरेर तपाईँ फेरि एक दिन तन्नेरी हुन पाउनुहुन्छ? तपाईँले 40 दिन फास्टिङ गरेर तपाईँले आफ्नो आयुलाई फेरि पनि 40 दिन यङ पार्न सक्नुहुन्छ? सक्नुहुँदैन। यहाँ बाइबलले के भन्छ? हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाइदिनुहोस्। संसारमा कसरी जिउने हामीलाई थाहा हुनुपर्छ। तपाईँले गरेको हरेक कामको नि परमेश्वरबाट इन्साफ भइरहेको हुन्छ। He knows everything, he sees everything. उहाँले हरेक कुरा देख्नुहुन्छ, उहाँले हरेक कुरा सुन्नुहुन्छ। बाइबलले भन्छ, एउटा वचन बोल्न चाहन्छु म, मूर्खले मात्रै आफ्नो हृदयमा नि माथि कोही पनि छैन भन्छ अरे। मूर्खले मात्रै शिक्षाको घमण्ड गर्दैछ, तागतको घमण्ड गर्दैछ, पैसाको घमण्ड गर्दैछ, but they don't believe in God, that's what they are fool. ऊ जतिको मूर्ख को छ र? किनकि उसले नै हृदयमा भन्छ अरे माथि कोही पनि छैन। तपाईँको घरमा तपाईँको अधिकार चल्छ कि चल्दैन?
चल्छ नि त। अनि छिमेकीमा एकजना मातेको भाइले आएर भन्छ र यो घरमा कोही पनि छैन, सत्य होइन नि त। यो सारा घर उहाँको, स्वर्ग पृथ्वी सबै कुरो उहाँको। हालेलुया। बाइबलले भन्छ स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। हालेलुया। को कोलाई विश्वास छ माथि परमेश्वर हुनुहुन्छ? हालेलुया। म त ट्रुली बिलिभ गर्छु र म ढुक्कै पनि छु। जब यो सास जान्छन्, जब मेरो आत्मा र मेरो शरीरको बिछोड हुन्छन्, तब मेरो आत्मा र मेरो आत्मालाई माया गर्ने प्रभुको मिलन हुन्छ। हालेलुया। विश्वासीको लागि त छोरी नि, मृत्यु पनि एउटा ब्लेसिङ्स पो हो त। कतिले प्रार्थना गर्छ कि प्रभु तपाईँलाई भेट्नु पाऊँ, तपाईँलाई देख्नु पाऊँ भन्छ कि, गीत चाहिँ गाउँछ कि देख्नुको लागि त, भेट्नुको लागि त मर्नु पर्यो होला। त्यो चाहिँ अहिले होइन, नाइ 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 भन्छ। हालेलुया, हालेलुया, हालेलुया। मैले अस्ति एउटा गवाई हेरेको कि कस्तो पावरफुल गवाई क्या। एकजना व्यक्ति, ठ्याक्कै नाम बिर्सेँ कि, यस्तो प्रचार गर्ने अरे, यस्तो प्रचार गर्ने अरे नि, अब त्यो सहरै त्यो इलाका नै उसले सबैलाई प्रभुमा ल्याउँछ भनेर नि उसको टाउकै काटिदिएछ, टाउकै काटिदियो। अनि उसले त्यो काटेको टाउको, अब त्यो मिराकल्स हो त्यो। अब यस्तो कुरालाई साइन्सले मान्दैन, यस्तो कुरालाई मेडिकल वर्ल्डले मान्दैन। उसले आफ्नो टाउको चाहिँ उसले चाहिँ यसरी बोकेर नि 1 माइलसम्म चाहिँ उसले प्रचार गर्दै गएको अरे, 1 माइलसम्म। अनि 1 माइलमा चाहिँ फाइनली ऊ भुइँमा बुङ्गै ढल्यो अरे। अनि जुन ठाउँमा उसको प्राण गयो नि त्यो ठाउँमा अहिले ठुलो चर्च भएको छ अरे पेरिसमा। हालेलुया। तपाईँलाई मैले पहिला नै एउटा घटना भनेको थिएँ नि, एउटा सैनिकले प्रभु यीशुको कोखामा भाला हानेको हानेन, रगत र पानी आएको छ, बाइबलले त्यो भन्छ। अनि इतिहासमा के भन्छ नि, त्यो सैनिकको चाहिँ आँखाको रोग थियो अरे, उसले मधुरो मात्रै देख्थ्यो अरे, उसले हुन्छ नि त्यो ब्लर देख्थ्यो अरे। अनि जसै यीशुको शरीरको त्यो रगत र पानीले उसको आँखामा स्पर्श गर्यो नि, तुरुन्तै उसले देख्ने भयो अरे। छक्कै परेर ऊ, होइन मैले त यो व्यक्तिलाई मार्दैछु, तर यो व्यक्तिको रगत र पानी जब मेरो आँखामा छुयो म कसरी देख्ने भएँ? इमिडिएटली ऊ नयाँ नयाँ गरेर जन्मियो, नयाँ गरेर जन्मियो। अनि उसले सब छोडछाड पारेर उसले नि प्रचार गर्नु थाल्यो अरे। हालेलुया। अनि सैनिकहरूले, अनि यसलाई त हामीले यीशुलाई मार्नु पठाएको, यो त बिकेछ, यसलाई कसले के दियो, यो त फेरि त्यही यीशुको बारेमा भन्दैछ भनेर अन्तिममा पक्रेर उसको जिब्रो काटिदियो अरे। लु प्रचार गर, तैँले खोजेकै भनेर। तर त्यहाँ पनि परमेश्वरले आश्चर्य कर्म गर्नु पऱ्यो, उसको जिब्रो बिना पनि उसले कति घन्टा प्रचार गर्यो भन्छ। हालेलुया। मैले अघि नै भने यस्तो कुरालाई साइन्सले बिलिभ गर्दैन, तर हामी चाहिँ बिलिभ गर्छौँ। चाहे भनौँ संसारले पागल, हामी विश्वास गर्छौँ। यीशु प्रभु मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुहुन्छ। साइन्सले बिलिभ गर्दैन, हामी बिलिभ गर्छौँ, किनकि हामीलाई न्यायको दिनमा साइन्सले होइन, यीशु ख्रीष्टले बचाउनुहुन्छ। हालेलुया। न्यायको दिनमा, इन्साफको दिनमा कुनै साइन्टिस्ट तपाईँको पक्षमा उभिँदैन। न्यायको दिनमा, इन्साफको दिनमा कुनै धनी रिच रिच मान्छे तपाईँको साइन्समा उभिँदैन। न्यायको दिनमा कुनै पनि त्यो महँगो महँगो गाडी उभिँदैन। बाइबलले भन्छ न्यायको दिनमा तिमीहरूको धनले तिमीहरूलाई कसरी बचाउला भन्छ। त्यसो भए केले बचाउँछ? यीशुको रगतले। हालेलुया, हालेलुया, हालेलुया। सो यो 70-80 वर्षको जीवनमा मान्छेको छेउमा बुद्धिमान भएर अनन्त मृत्युमा जानुभन्दा म नि मान्छेको छेउमा बरु पागलै देख्न चाहन्छु र अनन्त जीवनमा म प्रवेश गर्न चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर आफ्नो आयु ठिकसँग गर्नुहोस्। तपाईँ कति वर्ष पुग्नुभयो हिसाब लाउनुहोस्। अब कति वर्ष बाँच्नुहुन्छ यसो अन्दाजा ठ्याक्कै त थाहा हुँदैन कसैलाई पनि। दिन गर्नुहोस्। अब यति दिन तपाईँसँग छ, यति घन्टा तपाईँसँग छ, यति सेकेन्ड तपाईँसँग छ। अब घरमा झगडा गर्दै बस्ने कि, लापा पर्दै बस्ने कि, छिमेकीलाई आरिस गर्दै बस्ने कि, मन दुखाउँदै बस्ने कि, प्रभुको काम गरेर अगाडि बस्ने? मलाई त प्रचार गर्नु आउँदैन भन्नुहुन्छ होला, त्यो मात्र प्रभुको काम होइन। छरछिमेकीलाई प्रभुको बारेमा भन्नुहोस्, एउटा असल गवाही हुनुहोस्, एउटा साँचो विटनेस हुनुहोस्। मौका पाउने बित्तिकै मुख खोलिहाल्नुहोस्। इभन चर्चमा आउनुहुन्छ, कहिलेकाहीँ कुच्चो समातिदिनुहोस्, कहिलेकाहीँ वासरुम सफा गरिदिनुहोस्। म पास्टर भएर त वासरुम सफा गर्छु, छैन नि, केही छैन क्या। हालेलुया, हालेलुया। कुरा अब काम जे गर्छु प्रभुको महिमाको निम्ति गर भन्छ। म धन हुनेलाई म उत्साह दिन चाहन्छु, तपाईँको धनले प्रभुको सेवा गर्नुहोस्। हालेलुया। म यो इङ्ग्लिस राम्रो बोल्नेलाई म उत्साह दिन चाहन्छु। Why don't you make video? इङ्ग्लिसमा तपाईँले वचन बोल्नुहोस् त। हालेलुया, आमिन भन्नुहोस् त। हालेलुया। तपाईँलाई राम्रो इङ्ग्लिस आउँछ भने तपाईँको अडियन्स झन् ठुलो छ। Why don't you make video? Why don't you post on social sites? Hallelujah. त्यो कम्मर हलाउँदै गरेको, त्यो जिउ देखाउँदै गरेको, त्यो संसारको गीतमा नाच्दै गरेको भिडियो पोस्ट नगर्नुहोस्। म त मेरो मण्डलीमा भने कसैलाई पनि यो कुरामा उत्साह दिन्न, तर म यो कुरामा उत्साह दिन्छु। तपाईँको फेसबुकले पनि, तपाईँको इन्स्टाग्रामले पनि, तपाईँको एभ्री सोसल साइट्सको ह्यान्डलले पनि नि उहाँको महिमा हुनुपर्छ। हालेलुया। मेरोमा 1 लाखभन्दा बेसी फलोवर छ फेसबुकमा, प्रभुलाई महिमा भएको होस्, अझै बढ्दैछ। युट्युबमा हामीले 2 लाख सब्सक्राइबर हिर्काइसकेका छौँ। म केही पनि सेयर गर्दिनँ, just Jesus, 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 Jesus. ताली खोइ ताली। जिजस, जिजस भन्नु न, जिजस भन्नु न, भन्नु न जिजस, भन्नु न जिजस, भन्नु न जिजस, भन्नु न जिसस। हालेलुया, आमेन। इनाम पो छ त हो। हालेलुया। नभए संसारको जिन्दगी मात्रै सबै कुरा भएको भए त म पनि विदेश गइहाल्थेँ नि। फेरि मैले तपाईँहरूलाई विदेश नजानु भनेको होइन है, इनाम छ नि हो। नभए के को लागि दुःख त यो? हामीलाई पनि त कमाउनु पर्छ, हामीलाई पनि त बालबच्चा पढाउनु पर्छ, कसले दिन्छ आउनु ठाउँ काहीँ पनि छैन। तर हामी किन सेवकाईमा छौँ? किनकि हामीले हाम्रो अनन्त इनामतिर ध्यान लगाएका छौँ। आज म घरमा हुनु पनि मेरो घरमा मराउँछ त म किन यहाँ छु? किनकि जाने गइसक्नुभयो, तर जो जीवित हुनुहुन्छ उहाँहरूलाई अझै प्रभुसँग नजिकमा सक्छु भनेर। हालेलुया। पावलले भन्दैन बितेको कुरालाई भुलेर पछिको कुरालाई भुलेर म अगाडि निशानातिर हिँड्छु भन्छ क्या, निशानातिर। मेरो एउटा पावलले के भनेको, म क्रिस्चियन हो, म नयाँ सृष्टि हो, नयाँ गरी जन्मेको, पछाडि कुरा भुलेर म अगाडि मेरो फोकस छ, फोकस मेरो ध्यान छ। के ध्यान छ? मैले प्रभुलाई खुसी पार्नुपर्छ। प्रभुहरूको प्रभु, राजाहरूको राजा। हालेलुया, हालेलुया, हालेलुया। नेक्स्ट भर्स हामी हेरौँ त। सरल नेपाली बाइबल मलाई साह्रै मनपर्छ। हिब्रू 9:27। मानिस एकपल्ट मर्छ र मरेपछि परमेश्वरद्वारा उसको न्याय हुन्छ। यदि यहाँ कोही हुनुहुन्छ जसले ख्रिस्टलाई ग्रहण गर्नुभएको छैन भने ध्यान दिएर सुन्नुहोस्, भाइ बहिनी सुन्नुहोस् ध्यान दिएर, तपाईँ अमर होइन। You are not immortal. तपाईँ अमर होइन, छ्यास्सै जान्छ, छ्यास्सै मात्र हो। एकपल्ट प्राण पखेरु गयोस् कि 2-4 घन्टा चाहिँ थाम्ला, त्यहाँदेखि तपाईँको हात अट्ट हुन थाल्छ, त्यहाँदेखि बडीले डिस्पोज गर्न सुरु गरिहाल्छ। यहाँ कोही पनि अमृत खाएको छैन, अमर छैन। खाइसकेको लाइसर मरेपछि लम्पसर भनेर धोका नदिनुहोस्, नयाँ गरी जन्मिनुहोस्। तपाईँले त्यो दिनमा म चर्च गएको थिएँ, पास्टर बोनीले बोलेको त सुनेको थिएँ, मैले पनि एक दुईपल्ट बाइबल चाहिँ पढेको थिएँ भनेर तपाईँ स्वर्ग जाँदैन। स्वर्ग त्यसरी जाने कुरा होइन। स्वर्ग जानुको लागि, अनन्त जीवनको लागि you have to believe in Jesus Christ. तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। हालेलुया। म भजन गाएको थिएँ, किन गाएको त? भेटिहालेको थिएँ, किन हालेको त? को कोले बुझ्नु हुँदैछ? त्यो त नयाँ गरी जन्मेपछि एउटा त गर्ने कुरा पो हो त हो। हालेलुया। इभन म तपाईँलाई भन्छु क्या, चर्च आएर पनि मुक्ति पाउने होइन क्या। चर्च त पाएको मुक्तिमा कसरी हुर्कने, कसरी बढ्ने भन्ने कुरा पो हो त। हालेलुया, हालेलुया, हालेलुया। त्यसपछि स्वर्ग कसरी जाने, उद्धार कसरी पाउने? आफ्नो पापलाई स्वीकार गर्ने, पश्चाताप गर्ने र येशू ख्रीष्टले बगाएको रगतमा विश्वास गर्ने, उहाँलाई ग्रहण गर्ने र जीवनकालभरि उहाँको बाटोमा हिँड्ने, विश्वास गर्ने र एक महिनामा फर्किने होइन संसारतिर। त्यस्ता पनि धेरै छ। विश्वास गर्यो, एक महिना फायर भन्यो, बुक बुक ढल्यो, अनि अहिले फायर ढल्यो, 2 महिनामा रक्सीले ढलिरहेको हुन्छ। त्यो होइन। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म येशू ख्रीष्टलाई विश्वास गर्छु। हालेलुया, हालेलुया। त्यहाँ यहाँनिर एकजना पनि कोही हुनुहुन्छ भने त्यो न्यायको दिनमा नि तपाईँले मेरो काका पास्टर थियो, मेरो दाजु वचन बोल्थ्यो, म पनि चर्च गएको थिएँ प्रभु, म क्रिसमसमा म त नाचेको थिएँ, happy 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 happy, के जस्तो ह्याप्पी ह्याप्पी क्रिसमस, चस्मा छैन फेरि अहिले मसँग, चल्दैन। त्यहाँ एउटै कुरा हेरिन्छ, यसले धार्मिकताको वस्त्र लगाएको छ कि छैन। त्यहाँ तपाईँको लिभाइसको वस्त्र हेरिँदैन। हालेलुया। लिभाइस लगाएको छ कि छैन, कटराइज लगाएको छ कि छैन, त्यहाँ ब्रान्ड, त्यहाँ गुच्चीको ब्याग हेरिँदैन, त्यहाँ कुन लिपस्टिक लगायो त्यो हेर्दैन। त्यहाँ एउटै कुरा हुन्छ, धार्मिकताको वस्त्र लगाएको छ कि छैन, धार्मिकताको वस्त्र। हालेलुया। अनि what is the meaning of robe of righteousness? के हो धार्मिकताको वस्त्र भनेको? यीशुको रगतमा विश्वास गरेपछि नि यीशुले एउटा वस्त्र लगाइदिनुहुन्छ, त्यसलाई भन्छ धार्मिकताको वस्त्र। हालेलुया। को कोले लगाउनु भएको छैन, मृत्युको वस्त्रले तपाईँलाई ढाक्नुभन्दा अगाडि त्यो वस्त्र लगाइहाल्नुहोस्। मैले धेरै डिप कुरा भन्दैछु, धेरै मैले गहिरो कुरा भन्दैछु, not with hate होइन, विथ लभ भन्दैछु। मृत्युको वस्त्र कतिखेर लगाइन्छ थाहा हुँदैन, तर मृत्युको वस्त्र लाउनुभन्दा अगाडि हामीले एउटा वस्त्र लाउनुपर्छ, यीशुको रगतले किनेको वस्त्र। हालेलुया। झन् प्रकाशको किताब पढ्दाखेरि त कति मान्छे त डराउँछ कि म त मजा पो लाग्छ, किनकि त्यो जति पनि छ नि त्यो तर्सिने कुराहरू, त्यो चाहिँ विश्वास नगर्नेको लागि लेखेको हो, हामीलाई त आशा कुरा लेखेको छ। हालेलुया, हालेलुया। नेक्स्ट भर्स हेरौँ न, यो अन्तिम भर्स हुनेछ। प्रकाशको किताब 1 अध्यायको 17-18 यसो भन्छ, जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुले यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हो। म मरेको थिएँ, बुझ्दै हुनुहुन्छ? म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु। जब यीशु ख्रीष्ट मर्नुभयो नि, शैतान क्या रमायो, खायो, निकै ठुलो कुरा गर्थ्यो भनेर, तर त्यसलाई थाहै थिएन पिक्चर अभी बाँकी है मेरो दोस्त। मृत्युको शक्ति हुनेलाई नि ख्रीष्टले नि मृत्युद्वारै जित्नुभयो भन्छ बाइबलमा। हालेलुया, हालेलुया। तर मैले अघि सुरुमा के भने, मृत्युले सबै मान्छेलाई उसको औकात देखाइन्छ भने होइन, तर एउटा यस्तो व्यक्तिको पनि मृत्यु भयो, यीशु ख्रीष्टको, जसले नि मृत्युद्वारा मृत्युलाई त्यसको औकात देखाइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। मृत्युले हरेकलाई औकात देखाइदियो, हरेकलाई औकात देखाइदिन्छ, तर एउटा यीशु ख्रीष्टको जब मृत्यु भयो नि, यीशु ख्रीष्टले मृत्युलाई मृत्युद्वारै त्यसको औकात देखाएर भन्नुभयो, अब त चुप लागेर बस, तेरो साँचो मैले खोसेको छु, अब जो जसले म माथि विश्वास गर्छ ऊ पनि मर्ने छैन। हालेलुया, हालेलुया। नडराऊ, आदि र अन्त्य म नै हुँ। यहाँ ध्यान दिएर सुन्नुहोस् है, यहाँ यीशुले नि नडराऊ, क्रिस्चियन धर्मको भगवान म नै हुँ भन्नुभएको छैन। सुन्नुहोस् है मण्डली परिवार, यहाँ प्रभुले म क्रिस्चियन धर्मको भगवान हो भन्नु भएन। यहाँ प्रभुले के भन्नुभयो? आदि र अन्त्य म हुँ, आदि र अन्त्य म हुँ, अल्फा र ओमेगा म हुँ। हालेलुया। तपाईँले यीशु ख्रीष्टलाई विश्वास चाहे गर्नुहोस् चाहे नगर्नुहोस्, उहाँ आदि र अन्त्य हुनुहुन्छ। हालेलुया। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस दिन धेरैले मलाई प्रभु प्रभु भन्नेछन्। त्यस दिन भनेर काम छैन, आजै भन्नुपर्ने हुन्छ। हालेलुया। ओके, ल खुसी कुरा विश्वासीलाई, नडराऊ, आदि र अन्त्य म नै हुँ। ओ हालेलुया। र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचोहरू मसित छन्। हालेलुया, आमेन। खुसीको कुरा छ। हामी एउटा लास्ट एउटा भर्स हेर्नेछौँ ल, पहिलो कोरिन्थीको भर्स हेर्नेछौँ। ओके, एउटा अन्तिम पद सुन्नुहोस् है। मैले धेरैपल्ट बोलेको छु, मृत्युले कसैलाई धोका दिँदैन।
तपाईँको बोयफ्रेन्डले दियो भने के गर्ने? तपाईँको गर्लफ्रेन्डले दियो भने के गर्ने? संसारमा श्रीमानले पनि धोका दिएको छ श्रीमतीलाई, अर्कैसँग गएको पनि घटनाहरू सुनिन्छन्। श्रीमतीले पनि धोका दिएको छ, बाबुआमाले पनि धोका दिएको छ, कतिजना आमाले पनि बच्चाहरूलाई जन्माएर फ्यालेको छ झाडीतिर, छैन र? बिजनेस पार्टनरले यहाँ धोका दिएको छ। तर मृत्युले धोका दिँदैन, फेरि ट्रु लभ गर्छ मृत्युले। कसले बुझ्नुहुँदैछ? मृत्युले ट्रु लभ गर्छ। मृत्युले एउटा कुरा भन्छ, तँलाई त्यसले धोका दियो, टेन्सन नगर्न भाइ, म छु त, म के, I love you forever भनिदिन्छ। मृत्युले कसैलाई पनि धोका दिएको छैन, कसैलाई पनि धोका दिँदैन। तर यीशुले मृत्युलाई मृत्युद्वारै धोका दिनुभयो। अब यहाँ बस चुप लागेर, अब साँचो चाहिँ म लगेर जान्छु। हालेलुया, आमेन भन्नुहोस् त, हालेलुया। ओके, त्यसो भए के विश्वासीको मृत्यु हुँदैन? शरीरमा हुन्छन् हो, तर खुसीको कुरा छ विश्वासीको लागि, जब विनाशीले, ओ हालेलुया, विनाश, यो विनाशी शरीरले अविनाशी इमोर्टल र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। हालेलुया। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? हालेलुया। भन्नुहोस् त, ए भन्नुहोस् त, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? अन्तिममा संसारको इतिहासमा त्यो एउटा मोमेन्ट यसरी घट्नेछ, जब संसारभरि भएका विश्वासी जनहरू, पवित्र जनहरू, यीशुको रगतले धोएका व्यक्तिहरू जब अन्तिम तुरही बज्नेछ, जब बादलमा पुत्र यीशु देखा पर्नुहुनेछ, तब आँखाको एकै निमेषमा सबै विश्वासीहरू महिमित शरीरमा चिहान फोडेर माथि जानेछन्। हालेलुया। र त्यो बेलासम्म शरीरमै जीवितै भएका विश्वासीहरूले पनि तुरुन्तै यो शरीर यहीँ लुज गरेर महिमित शरीर आउनेछ। Everyone has a glorious body. महिमित शरीर। हालेलुया, हालेलुया। कस्तो हुन्छ सन्देशहरू महिमित शरीर? प्रभु यीशु आउनु भएन, ढोका बन्द थियो भन्छ, स्वाट्ट भित्र छिर्नु भयो। त्यो शरीरलाई नि ढोकाले पनि छेक्दैन, झ्याल पनि चाहिँदैन। हालेलुया। किनकि त्यो चाहिँ नि विनाशीदेखि नि अविनाशीतिर सरेको। Hallelujah, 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 hallelujah. Oh my Jesus, hallelujah. जब तपाईँको लागि यीशु ख्रीष्टले क्रुसमा के गर्नुभयो भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ नि, तपाईँको क्रिस्चियन लाइफ नि आँसु झारेर बित्दैन, हँसिलो भएर बित्छ। हालेलुया, हालेलुया। अन्तिम एउटा भर्स यहाँ छैन, मेरो हृदयमा छ, बाइबलमा छ, तपाईँको बाइबलमा पनि छ। पावललाई कस्तो बिचरा क्या, पावललाई धेरै प्रभुको माया लाग्छ क्या एकदमै। कतिले उसलाई सेकेन्ड क्राइस्ट पनि भन्छ। पावलले कस्तो भन्छ क्या, प्रभुलाई पनि भेट्नु मन लागेको छ, फेरि तिमीहरूसँग बस्नु पनि मन लागेको छ, दोधारमा भयो भन्छ क्या। हालेलुया। किनभने पावललाई थाहा थियो नि त, किनकि प्रभुलाई भेट्नुको लागि त मर्नै पर्यो भनेर। हेर्नु त, त्यो पावललाई मृत्युको पनि भय थिएन हौ, उसको टाउको काटिँदै थियो। उसले तिमोथीलाई के भन्छ, के लेख्छ? हे मेरो छोरो तिमोथी, म त बलिको रूपमा अर्पण हुन लागेको छु। म त यो भनेको बुझ्ने भाषामा मेरो त टाउको काटिनु आँटेको छ, मलाई थाहा छैन आज काट्छ कि अहिले काट्छ कि भोलि काट्छ कि, तर फिक्स चाहिँ हो म त बलिको रूपमा काटिनु लागेको छु, तर तिमी चाहिँ आफ्नो दौडलाई पुरा गर। हालेलुया। यो क्रिस्चियनिटी। हालेलुया। जिन्दगीमा समस्या आउँदै गर्छ, परिस्थिति बिग्रिँदै गर्छ, जेसुकै होस्, I have decided to follow Jesus, no turning back, no turning back, no turning back. Hallelujah. Business कहिले चल्ला, कहिले बिजनेस नचल्ला, कहिले बच्चाहरू राम्रो होला, कहिले बिग्रेझै होला, कहिले श्रीमान श्रीमतीको मिलाप होला, कहिले केही झगडा पर्ला, जेसुकै होस्, कहिले शरीर ठिक होला, कहिले रोग होला, जेसुकै होस्, प्रभु म तपाईँको पछि हिँड्छु, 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 हिँड्छु। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँहरू सबैलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। यीशुको नाममा आमेन, आमेन, आमेन।